निम्ताउन चाहन्छु र उक्त हार्मोनियमलाई अनावरण गरी कार्यक्रमको उद्घाटन सम्मानको रहेको छ। हाम्रो काठमाडौँबाट पाल्नु संस्थाका अध्यक्ष रोहित श्रेष्ठज्यू तथा उहाँलाई सहयोग गर्न कार्यसमिति सदस्य ए मलाई माया गर्छु भन्नेहरू कहिले माया पनि देखाउने गर, तिम्रो टाढाको माया पुगेन मलाई, बरु आई मलाई सताउने गर। सम्पूर्णलाई नमस्ते, शुभ शुभ सन्ध्या। यहाँहरू सम्पूर्णमा उपस्थित सम्पूर्ण सङ्गीतप्रेमी श्रोता महानुभावहरूलाई आजको यस चिसो चिसो साँझमा न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष केशव महर्जनज्यू, त्यसैगरी प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष मनोज राणाभाटज्यू, त्यसैगरी अतिथि उभा सङ्घका अध्यक्ष सुमन कुमार श्रेष्ठज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आमन्त्रित अतिथिज्यूहरू, यस संस्थाका अध्यक्ष रोहित कुमार श्रेष्ठज्यू, कार्यसमितिका पदाधिकारीज्यूहरू, यस संस्थाका सम्मानित पूर्व अध्यक्षज्यूहरू तथा सल्लाहकारज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू, प्रिय कलाकार भाइ बहिनीहरू, काठमाडौँबाट पाल्नुभएका राष्ट्रिय कलाकारज्यूहरू, यस कार्यक्रमको मुख्य प्रायोजक, सहप्रायोजक तथा सम्पूर्ण विज्ञापनदाताहरूलाई, कार्यक्रम सफल पार्नुभएका प्रिय दर्शक श्रोतावृन्दहरू, पत्रकार बन्धुहरू, यहाँहरू सम्पूर्णलाई म कार्य समिति सदस्य सुरक्षा श्रेष्ठको तर्फबाट सन्ध्याकालीन अभिवादन टक्राउन चाहन्छु। यहाँहरूको यो गरिमामय उपस्थितिलाई हार्दिक धन्यवाद दिँदै फेरि पनि स्वागत गर्न चाहन्छु। कला मन्दिर हो यो कलाको मन्दिर अनि कलाकारहरूको मन्दिर। विषम 2019 सालमा स्थापित यो संस्थाले विगत 6 वर्षदेखि नेपाली कला, साहित्य र संस्कृतिको जगेर्ना तथा प्रवर्धनमा अहम भूमिका खेल्दै आएको छ। उपत्यका बाहिरको एकमात्र स्वर्ण इतिहास बोकेको सांस्कृतिक धरोहर तथा राष्ट्रकै गौरव हो कला मन्दिर। यस संस्थाले नेपाली कला, साहित्य र संस्कृतिको क्षेत्रमा विभिन्न कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न गर्दै आएको छ र स्थानीयवासीहरूलाई भरपूर मनोरञ्जन पनि प्रदान गर्दै आएको छ। आज पनि यस संस्थाले गीत सङ्गीतको साधना र समर्पणले बनेको स्वर्गीय स्वर सम्राट नारायण गोपाल गुरुबाचार्यज्यूको 35औं स्मृति दिवसको अवसरमा नारायण गोपाल स्मृति साँझ 2082 को आयोजना गरेको छ। नेपाली साङ्गीतिक आकाशका नक्षत्र, असङ्ख्य कालजयी गीतका सर्जक तथा जादुमयी मखमली स्वरका धनी स्वर सम्राट नारायण गोपालज्यूप्रति श्रद्धा तथा सम्मान अर्पण गर्दै यो कार्यक्रम सुरुवात गर्ने अनुमति चाहन्छु। फेरि पनि यहाँहरू सम्पूर्णको गरिमामय उपस्थितिको लागि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। कार्यक्रमका मुख्य प्रायोजक ओल्ड दरबार 8848 भोड्का तथा सहप्रायोजक Heritage Ply, Tuborg beer, Siddhartha bank, Nepo furniture, expert एजुकेसनलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भने कार्यक्रमलाई औपचारिकतातर्फ लाँदैछु। उपस्थित सम्पूर्ण प्रिय मनहरूलाई स्वागत गरिदिनु हुनको लागि यस संस्थाका अध्यक्ष रोहित कुमार श्रेष्ठज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। स्वागत मन्तव्यको लागि अध्यक्ष रोहित कुमार श्रेष्ठज्यू।
धन्यवाद कार्यसमिति सदस्य डाक्टर सुरक्षा श्रेष्ठज्यू। आजको स्वर सम्राट नारायण गोपाल गुरु आचार्यको 35औं पुण्य स्मृतिको अवसरमा यस सभा हलमा उपस्थित हुनुभएका कार्यक्रमका प्रमुख द्वय वार्ड नम्बर 1 का अध्यक्ष केशव महर्जनज्यू, वार्ड नम्बर 2 का अध्यक्ष मनोज राणाभाटज्यू, प्रज्ञा प्रतिष्ठान भरतपुरबाट उपस्थित हुनुभएका उपकुलपति लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, चितवन उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, लायन्स डिस्ट्रिक्ट अफिसर्सज्यूहरू, रोटरी डिस्ट्रिक्ट अफिसरज्यूहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूमा सर्वप्रथम नारायणी कला मन्दिरको अध्यक्ष म रोहित कुमार श्रेष्ठको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। हरेक वर्ष चाहिँ यस वर्ष पनि 35औं स्मृतिमा नारायण गोपाल साँझ यहाँहरू समक्ष हामी पस्किँदैछौँ। विगतका दिनहरूमा यहाँहरूले कला मन्दिरले गरिने हरेक कार्यक्रमहरूमा उपस्थित भएर जुन सहयोग गर्नुभयो र आज पनि यो कार्यक्रमको लागि यहाँहरू उपस्थित भएर सहयोग गर्दै हुनुहुन्छ, यसको लागि पनि नारायणी कला मन्दिर नारायणगढको तर्फबाट यहाँ सम्पूर्ण उपस्थित विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। विगतका दिनहरू सम्झिँदै गर्दाखेरि हामीले बागमती प्रदेश भरतपुर महानगरपालिका वार्ड नम्बर 1 वार्ड नम्बर 2बाट हामीले धेरै सहयोगहरू प्राप्त गरिसकेका छौँ। केही महिना अगाडि मात्र हामीले बागमती प्रदेशबाट हामीले 10 लाख रुपियाँ र वार्ड नम्बर 1बाट 2.50 र वार्ड नम्बर 2बाट पटक पटक गरी 4 लाख प्राप्त भएको थियो। मैले यो कुरा उहाँहरू यहाँ दुवैजना विकास प्रेमी अध्यक्षहरू हुनुहुन्छ, मैले यो कुराहरू भन्नै पर्छ। र यो हलको ठ्याक्कै अगाडि हामीलाई एउटा ठुलो हाम्रो चाहना थियो, जुन सुरुको दिनदेखि आजसम्म हामीसँग एउटा 150 सिट क्षमता भएको मिनी हल प्रशिक्षण कक्ष चाहिँ हामीलाई निर्माण गर्नु थियो। यसैको लागि मलाई पटक पटक वार्ड नम्बर 2 का अध्यक्षज्यूले यो कुरामा घचघचाइराख्नु भएको थियो र फलस्वरूप जुन उहाँहरूले आफ्नो वार्षिक बजेटबाट पैसा विनियोजन गरिदिनु भयो र हामी संस्थासँग पनि केही पैसा रहेको थियो र आज हामीले आएर 90% कामहरू हामीले सम्पन्न गरिसकेका छौँ र बाँकी पनि कामहरू यथाशीघ्र भइरहेको म यहाँ जानकारी गराउँदै म सम्पूर्ण सहयोगी संस्थाहरू भरतपुर महानगरपालिका, बागमती प्रदेश वार्ड नम्बर 1 वार्ड नम्बर 2 लाई विशेष धन्यवाद दिन चाहन्छु संस्थाको तर्फबाट। र हामी सबैलाई आतुर भइसकेको छ, हामीलाई काठमाडौँबाट यो मनोरञ्जनको लागि जुन हाम्रो संस्थाका आजीवन सदस्य पनि हुनुहुन्छ मेरो अभिन्न मित्र विश्व प्रधानज्यू, उहाँले धेरै मेहनत गरेर तपाईहरू समक्ष काठमाडौँबाट यो कलाकारहरू व्यवस्थापन गरिदिनु भएको छ। सर्वप्रथम म विश्व प्रधान जो यो संस्थाका आजीवन सदस्य पनि हुनुहुन्छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यति भन्दै अब यो कार्यक्रम यहाँसम्म ल्याइ पुर्याउन र यो भवन जुन हामीले बनाउँदै थियौँ त्यो पुनित अवसरमा यहाँले देख्नुभएको छ। यी सम्पूर्ण सौजन्यदाताहरू जो त्यो पुनित कार्यमा संलग्न भएर हामीलाई विज्ञापन दिएर सहयोग गरिराख्नु भएको छ, म साँच्चै उहाँहरूलाई हृदयदेखि नै उहाँलाई ताली पनि एकचोटि बजाएर चाहिँ सहयोग गरिदिनु भएकोमा म विशेष धन्यवाद दिँदै तपाईहरू समक्ष यो कार्यक्रम ल्याउनको लागि महिनौ दिनदेखि खटिराख्नुहुने यस संस्थाका कार्य समिति सदस्य निरञ्जन प्रधानज्यू जो संयोजकको भूमिका हुनुहुन्थ्यो भने सहसंयोजक यस संस्थाका सचिव सनत कुमार पियाज्यू जो सहसंयोजकको भूमिका हुनुहुन्थ्यो, म उहाँहरू दुवैजनालाई अगाडि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। संयोजक निरञ्जन प्रधानज्यू, सहसंयोजक सनत कुमार पियाज्यू, उहाँहरूलाई पनि सम्मानपूर्वक चाहिँ ताली बजाएर स्वागत गरिदिनु हुन, बधाई दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा सदा चाहिँ यहाँहरूले यसरी माया गरिदिनु भएको छ। आउँदो वर्षहरूमा पनि नारायणी कला मन्दिरले गरिने हरेक कार्यक्रममा यसरी नै सहभागी हुनुभई हामी सम्पूर्ण यस संस्थामा सम्बन्धित हाम्रा यस संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण सदस्यज्यूहरूको मनोबल उच्च राखिदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ यहाँबाट आफ्नो शुभकामना स्वागत मन्तव्य अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, जय नारायणी कला मन्दिर।
उहाँको यो स्वागत मन्तव्यको लागि। अब भने कार्यक्रमको उद्घाटनको पालो रहेको छ। एकैछिन म तपाईहरूलाई इतिहासतिर लाने जमर्को गरेको छु। कुरा 2028 सालको हो। स्वर सम्राट नारायण गोपालज्यू, डेजी बराइलीज्यू, दुर्गा खरेलज्यू र दावा ग्याल्मोज्यूसँग गणेश चित्र मन्दिरमा आफ्नो प्रस्तुतिको लागि स्वर सम्राट नारायण गोपालज्यू आउनुभएको थियो। उहाँहरूसँग आफ्नो हार्मोनियम पनि थियो, तर भाग्यको कुरा भनौँ नारायण गोपालज्यूलाई यस कला मन्दिरमा रहेको हार्मोनियम मन परेछ र सोही बजाएर आफ्नो प्रस्तुति दिनुभएको रहेछ। यस मानेमा कला मन्दिर धेरै भाग्यमानी छ। नारायण गोपालको हातको स्पर्श परेको उक्त हार्मोनियम अहिले यस कला मन्दिरमा सुरक्षित रहेको छ। आउनुहोस्, अब स्टेजमा हामी निम्ताउन जाँदैछौँ यस संस्थाका अध्यक्ष रोहित कुमार श्रेष्ठज्यू, प्रमुख अतिथिद्वय केशव महर्जनज्यू र मनोज राणाबाज्यूलाई उक्त हार्मोनियमलाई अनावरण गरी यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। र यहाँहरू सम्पूर्णलाई ताली बजाएर यो उद्घाटन समारोह सम्पन्न गरिदिनु हुनको लागि पनि धेरै धेरै अनुरोध गर्दछु। तालीले चाहिँ एकचोटि ताली अझै पुगेन होला जस्तो लाग्यो मलाई। धन्यवाद यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। धन्यवाद प्रमुख अतिथि केशव महर्जनज्यू, प्रमुख अतिथि मनोज राणाबाज्यू, यहाँहरूले हाम्रो उद्घाटन हार्मोनियमको अनावरण गरिसक्नु भएको छ। हार्मोनियम देख्नुभयो तपाईँहरूले? देख्नु भएको छ? त्यही हार्मोनियम जुन नारायण गोपालज्यूको हातको स्पर्श परेको थियो। हामी धन्य छौँ यो हार्मोनियमको लागि, त्यो हातको लागि। हस्, धन्यवाद प्रमुख अतिथिज्यूहरू, अध्यक्षज्यू। अब हामी काठमाडौँबाट पाल्नुभएका हाम्रा कलाकारज्यूहरू, हाम्रा सङ्गीतकारज्यूहरू, वाद्यवादकज्यूहरू, उहाँहरू सम्पूर्णलाई स्वागत तथा सम्मान गर्न गइरहेका छौँ। उहाँहरूको स्वागत तथा सम्मान गरिदिनु हुनको लागि यस संस्थाका अध्यक्ष रोहित कुमार श्रेष्ठज्यू तथा उहाँहरूलाई सहयोग गर्नको लागि कार्य समिति सदस्य सुस्मिता श्रेष्ठज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामी स्वागत गर्न गइरहेछौँ सुरज कुमार थापाज्यू, हाम्रा चिर परिचित प्रसिद्ध गायक सुरज कुमार थापाज्यू। यसै गरी हामीसँग हुनुहुन्छ गायिका अनामिका मल्लज्यू, यस संस्थाका आजीवन सदस्य विश्व प्रधानज्यू, वाद्यवादकमा हुनुहुन्छ अनुप दासज्यू, विक्रम कार्की, कृष्ण महर्जन, बुद्ध लामा, कुन्दन शाह, प्रवीण सिंह। उहाँहरू सम्पूर्णलाई गडगडाट तालीले स्वागत गरिदिनु हुनको लागि म यहाँहरू समक्ष विनम्र अनुरोध पनि गर्दछु। धन्यवाद यहाँहरू सम्पूर्णलाई। अनामिका मल्ल आउनुभयो, गायिका अनामिका मल्ल, उहाँ चाहिँ सेकेन्ड सिनर्जी राइजिङ स्टारका विनर पनि हुनुहुन्छ। उहाँको लागि पनि जोरदार तालीले स्वागत गरौँ। हस्, धन्यवाद अध्यक्ष रोहित कुमार श्रेष्ठज्यू, सुस्मिताज्यू र सम्पूर्ण कलाकारहरूलाई मेरो तर्फबाट पनि हृदयदेखि स्वागत गर्न चाहन्छु। अबको पालो रहेको छ राष्ट्रप्रति सम्मान व्यक्त गर्ने र राष्ट्रप्रति सम्मान गर्नको लागि आफ्नो गीत प्रस्तुत गर्न आउँदै हुनुहुन्छ यस संस्थाका कोषाध्यक्ष प्रवीण कुमार श्रेष्ठज्यू र उक्त गीतलाई चाहिँ भोइस ओभर गर्दै हुनुहुन्छ यस संस्थाका आजीवन सदस्य विश्व प्रधानज्यू, जो काठमाडौँमा रहेर पनि नारायणी कला मन्दिरलाई अत्यन्त माया गरिराख्नुहुन्छ। उहाँहरू दुवैजनालाई म स्टेजमा निम्ताउन चाहन्छु र उहाँहरूले प्रस्तुत गर्न जाँदै हुनुहुन्छ जागलमक चम्क हे नौजवान हो।
यहाँ अब भित्रबाट धेरै नबोल्नु भन्ने भएको हुनाले यो शहीद जेनजी भाइहरूको समर्पणको लागि म हाम्रा विश्व प्रधानज्यूलाई म स्टेजमा निम्ताउन चाहन्छु।
यसलाई युगान्डा नबनाऊ, बदला र घृणाको बिउ रोपेर हामीलाई आपसमा नलडाऊ। रगतले साँचेको छ यो देशलाई शहीदहरूले, नबिर्सौँ बलिदान दिएका जेन्जीका कलिला भाइ बहिनीहरूले। अब त गरौँ सम्मान तिनलाई जो राष्ट्रहितको काममा लाग्दैछ।
जागलमक चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमक चम्क हे नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड फोडी, काँधमा काँध जोडी विघ्नको पहाड फोडी, रक्त पसिना बगाई तन मन धन
धन्यवाद आजीवन सदस्य गायक विश्व प्रधानज्यू तथा गायक प्रवीण श्रेष्ठज्यूलाई यो मिठो अनि देशप्रेमले ओतप्रोत भएको प्रस्तुतिको लागि। कस्तो लाग्यो तपाईँहरूलाई? मजा लाग्यो? नाच्नुभयो बसी बसी कि नाच्नु भएन? नाच्नु भएन? भनिन्छ गीत सङ्गीतले मनका सबै घाउहरू निको पारिदिन्छन्। भनिन्छ गीत सङ्गीतले मनका सबै घाउहरू निको पारिदिन्छन्, बस सुन्ने मन चाहिन्छ। मन छ तपाईँहरूको? सुन्ने मन छ? हस्, धेरै धेरै धन्यवाद। अबको पालो छ, फेरि पनि गीत सुन्ने पालो छ हाम्रो। आउनुहोस् यस कला मन्दिरका कोषाध्यक्ष गायक प्रवीण श्रेष्ठज्यूलाई नै म फेरि पनि निमन्त्रणा गर्न चाहन्छु। यस स्टेजमा उहाँ गाउँदै हुनुहुन्छ गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला।
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला।
को गीत सुन्ने। उहाँको गीतको बोल रहेको छ माया गर्नेको चोखो माया पनि देखियो। आउनुहोस् स्वागत गरौँ सुमधुर स्वरकी धनी गायिका अनामिका मल्ल। खोइ त ताली तपाईँहरूको।
माया गर्नेको, माया गर्नेको चोखो माया पनि देखियो, बाचा गर्नेको, बाचा गर्नेको बाचा बन्धन पनि देखियो, माया गर्नेको चोखो माया पनि देखियो। फुल सुकुमार छ, निष्पाप छ, कोमल भन्थे, कोमल भन्थे। फुल सुकुमार छ, निष्पाप छ, कोमल भन्थे, कोमल भन्थे। फुलको धारले, फुलको धारले रेटेको पनि देखियो, माया गर्नेको चोखो माया पनि देखियो। रोई रोई नछुटिने कसम खानेले, कसम खानेले। रोई रोई नछुटिने कसम खानेले, कसम खानेले। हाँसी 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 कसम तोडेको पनि देखियो, माया गर्नेको चोखो माया पनि देखियो, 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 देखियो।
वा, what voice, isn't that? हो, मन पर्यो तपाईँहरूलाई? मनमुटु एकदमै झङ्कृत भयो होला तपाईँहरूको पनि। गायिका अनामिका मल्ल, धेरै धेरै धन्यवाद सुमधुर स्वरकी धनी अनामिका मल्ललाई उहाँको सुन्दर प्रस्तुतिको लागि।
फेरि पनि एकचोटि म धन्यवाद दिन चाहन्छु हाम्रो मुख्य प्रायोजक ओल्ड दरबार 8848 व्हिस्की, सहप्रायोजक Heritage Ply, Tuborg beer, Siddhartha bank, Nepo furniture, export एजुकेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रा विज्ञापनदाताहरू Rhino Fitness Hub Chhatrapur, Atma Glass Centre, Kisan Agro Industries, Utsav Suppliers, Mrs Rupa Giri, Black Forest Bakery Chain, Muskan Herbal Shop, Darpan Collection, Chitwan Furnishing Main Road Narayangarh, BYD world number 1 EV। उहाँहरू सम्पूर्ण विज्ञापनदाताहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। गीत सुन्न मन छ नि हजुरहरूलाई अझै? आउनुहोस्, अझै पनि यो सुन्दर साँझलाई अझै प्रेमिल बनाऊ, सुन्दर बनाऊ र सुमधुर बनाऊ। हामी माझ अब आउँदै हुनुहुन्छ यस संस्थाका कार्यसमिति सदस्य निरञ्जन प्रधान, जो यस प्रोग्रामका कोअर्डिनेटर हो, the man behind the scene पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ र उहाँको प्रस्तुति छ झरेको पात झैँ भयो जिन्दगी।
Hello check. झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। चुरा फुटे सरी भयो चराहरू उडी गए, चुरा फुटे सरी भयो चराहरू उडी गए, हजार कोपिलाहरू नमुस्कुराउँदै झरे, उठेको बस्ती झैँ भयो प्रवास मेरो जिन्दगी। बिहान जो खुसी थियो जलेर साँझ भइसक्यो, बिहान जो खुसी थियो जलेर साँझ भइसक्यो, भिजेको पात पातमा निषादको कथा थियो, अँधेरी रात
शब्द कालीप्रसाद रिजालको शब्द थियो भने यसको सङ्गीत स्वयं नारायण गोपालको गुरुबाचार्यज्यू। Thank you, thank you very much.
को लागि गायक निरञ्जन प्रधानज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकपटक फेरि एकपटक ताली दिउँ न त उहाँको लागि। यो साँझ अझै रङ्गीन, अझै प्रेमिल र अझै सुमधुर बन्नेछ। गुन्जिनेछन् गीतहरू, झङ्कृत हुनेछन् सङ्गीतहरू र तपाईँहरू हामी सबैजना आह्लादित हुँदै गीत सङ्गीतमा चाहिँ रम्नेछौँ र यो पललाई हामी क्याप्चर गर्नेछौँ र हाम्रो डायरीको एउटा पानामा यो पललाई चाहिँ हामी सुरक्षित राखिराख्नेछौँ, सम्झिनेछौँ। अबको पालो, अबको अगाडिको प्रस्तुतिको लागि अथवा यो कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि आजीवन यस संस्थाका आजीवन सदस्य गायक द्वय विश्व प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु र म सुरक्षा श्रेष्ठ यहाँहरूबाट ओझेल हुन चाहन्छु। हस्त, धन्यवाद।
फेरि पनि नमस्कार, जोजोलपा फ्याफुल्ला। नेपाली सुगम सङ्गीतका शिखर पुरुष स्वर सम्राट नारायण गोपालको आज 35औं वार्षिक पुण्यतिथिको अवसरमा आमन्त्रित सम्पूर्ण विशेष अतिथि, पत्रकार बन्धुहरू र मेरा प्यारा श्रोताहरूमा मेरो न्यानो अभिवादन। र आजको यस कार्यक्रम देशका विभिन्न ठाउँमा हुने कार्यक्रमहरू आज हाम्रो नारायणी कला मन्दिरको भव्यताका साथ सजिएको हलमा पनि नेपालका चर्चित वाद्यवादकहरू बेस गिटारमा अनुप दास, रिदम तथा लिडमा विक्रम कार्की र किबोर्डमा कृष्ण महर्जन, बाँसुरीमा बुद्ध लामा, तबला र ढोलक मादलमा कुन्दन शाह र हाम्रो अक्टोप्याडमा प्रवीण सिंह। र यस कार्यक्रमको लागि भोकल हाम्रो एकदम भेरी ट्यालेन्टेड सिङ्गर पछाडि साउन्डमा बस्नु भएको छ हाम्रो सुरज कुमार थापालाई यस आजको यस नारायणी कला मन्दिरको प्रस्तुतिको लागि आमन्त्रण गर्न पाउँदाखेरि हामी नारायणी कला मन्दिर परिवार अत्यन्त हर्षित पनि छौँ र उहाँहरू सम्पूर्णलाई म फेरि पनि एकपटक हार्दिक धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमलाई सफल पार्नको लागि विज्ञापन दिएर सहयोग गर्नुहुने सम्पूर्ण विज्ञापनदाताहरूलाई पनि म धन्यवाद दिँदै धेरैजनाको जीवनमा जीवनसँग मेल खान जाने एउटा फिलिङ्सलाई म एउटा गीतबाट सेयर गर्न गइरहेको छु। कृपया तपाईँहरूको मन पराइदिनु हुनेछ भन्ने अपेक्षा पनि गर्दै म अब यो एउटा गीतबाट स्वागत गर्न गइरहेको छु। धन्यवाद।
बसेकै रहेछ मेरो। हुन त प्रोफेसनल सिङ्गर परिएन, अलिकति कामको चाँजो पाँजोले गर्दाखेरि अलिकति स्वर बस्या छ हिजोको अलिकति पार्टी सार्टीले। अब म तपाईँलाई दोस्रो प्रस्तुतिको लागि म हुन त अहिले एआईको कारणले गर्दाखेरि मान्छेलाई मनपर्ने गीतहरू 10 मिनटमै तयार हुने हुनाले गर्दाखेरि अहिले त्यति हाम्रो सिङ्गरहरूले गाउन त्यति रुचाएका पनि छैनन्, तर के गर्नु, मङ्सिर 19ले एउटा डेफिनेटली एउटा इन्सपिरेसन र मोटिभेसन गर्छ र कला मन्दिरको मायाले गर्दाखेरि के गर्ने, अलिअलि मेहनत त गर्नै पर्यो। त्यस कारणले घाँटीमा यन्त्र राखेर भएन, तर एउटा उपाय चाहिँ छ। अब त्यो उपाय के होला कृपया गेस गर्नुहोस्, होइन भने म एउटा गीत गाउँदैछु, तपाईँहरूले अनुमान गर्न सक्नुहुनेछ। जाउँ। आज भोलि हरेक सास मातिन थालेछ, जिन्दगीदेखि जिन्दगी आत्तिन थालेछ। आज भोलि हरेक सास मातिन थालेछ, जिन्दगीदेखि जिन्दगी आत्तिन थालेछ। आज भोलि हरेक सास। रहरै रहरमा पिए विवश भएर पिए, रहरै रहरमा पिए विवश भएर पिए, दुःखमा पिए सुखमा पिए, दुःखमा पिए सुखमा पिए, पिउँदिन पिउँदिन भन्दै पिए। आज भोलि जिन्दगानी छोटिन थालेछ, जिन्दगीदेखि जिन्दगी आत्तिन थालेछ। आज भोलि हरेक सास।
जिन्दगी देखि जिन्दगी आत्तिन थालेछ, आज भोलि हरेक सास। धन्यवाद। अब म निरन्तर फेरि एउटा गीत, जति हामीले नारायण गोपाललाई याद गर्छौँ त्यति नै भजन शिरोमणि भजन सम्राट स्वर्गीय भक्तराज आचार्यलाई पनि मन मुटु र हृदयमा अजर अमर रहिरहन्छ। जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झर्नेछु। जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। मुटुमा फुलेको विश्वासको फुल व्यवस्थाको हुरीले झारिदिएछ। मुटुमा फुलेको विश्वासको फुल व्यवस्थाको हुरीले झारिदिएछ। तर तिम्रो नजरमा दोषीको श्रेय यो अभागीलाई मिलेछ। ठिकै छ मायालु, म तिम्रो नजरमा दोषी भएर बाँच्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झर्नेछु। जति चोट बिछोड अब अन्तमा तपाईहरुलाई कति उदास हुने खालको गीतहरू मात्र सुनाउने, अब कसैलाई रिलेट गर्ने खालको एउटा रोमान्टिक गीत, कसैको मनको कुरा रोमान्टिक गीतबाट प्रस्तुत गर्न गइरहेको छु। यसमा मलाई साथ दिँदै हुनुहुन्छ सिनर्जी राइजिङ स्टारका विजेता, दोस्रो विजेता अनामिकालाई म कृपया स्टेजमा स्वागत गर्न चाहन्छु। Please welcome Anamika. अनामिकाको मनको कुरा गर्नेछु अब हामी।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
सम्झना छिर्छ एकान्तमा निन्द्रामा सपना भई, बतासै गाउँछ मोहनी गीत मायाको कथा भई।
बिर्सन खोज्छु बाढुली लाग्छ मन यो चञ्चल भई, भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। वारी र पारी दुई किनार माझ नारायणी बग्दछ, तिम्रो र मेरो दुई मुटु माझ यो माया अल्झेछ। भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
हे जन्म पुनर्जन्म म पनि जन्मुला, म तिम्रो लागि फेरि जन्म लिउँला। ओ भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
धन्यवाद।
Thank you.
अब तपाईहरूले व्यग्रताका साथ प्रतीक्षा गरिरहनुभएका गायक, काठमाडौँबाट आउनुभएका सुगम सङ्गीतलाई एकदम यो नारायण गोपालको गीतलाई न्याय गर्न सक्ने एउटा यो गाउन सक्नु पनि एउटा शानको कुरो हो र काठमाडौँबाट आजको यस विशेष अतिथि स्वरूप हाम्रो भेटरेन सिङ्गर, ट्यालेन्टेड सिङ्गर म सुरज कुमार थापालाई अब प्रस्तुति र उहाँको केही भनाइ राख्नको लागि म स्टेजमा आमन्त्रण गर्न गइरहेको छु। प्लिज welcome Suraj Thapa Kumar थापालाई। धन्यवाद।
सर्वप्रथम सम्पूर्ण आदरणीय विशिष्ट दर्शक महानुभावहरूमा मेरो हार्दिक अभिवादन टक्राउन चाहन्छु। र म लगायत हाम्रो वाद्यवादनको टिमको साथी हामी सम्पूर्ण ब्यान्डलाई काठमाडौँदेखि यो स्टेजमा निमन्त्रण गरेर हाम्रो प्रस्तुति राख्ने एउटा अवसर प्रदान दिनुभएकोमा यस नारायणी कला मन्दिर परिवार, सम्पूर्ण परिवारप्रति म लगायत हाम्रो सम्पूर्ण टिम एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब धेरै नबोल्दै म आफ्नो प्रस्तुतिबाटै कार्यक्रम सुरुवात गर्न चाहन्छु। हस्, धन्यवाद। भाइ अलिकति यसमा हल्का इफेक्ट हल्का हाल्नु, लेभल पनि अलिक बढाइदिनु।